मागलाई सम्बोधन गर्नका निम्ति यहाँका क्रियाशील राजनीतिक दलहरू सबै सहमत भएको कारणले आज त्यो सेवा प्राप्त गर्नुभएको छ। अन्य कतिपय ठाउँमा सुकुम्बासीहरूलाई त्यस्तै खालको विभेद गरिएको छ, तर धरानमा तपाईँहरू जागरुक हुनुभयो, आन्दोलित हुनुभयो, त्यसो भएको हुनाले त्यो अधिकारहरू प्राप्त भएको छ। र विभिन्न चरणमा अझै तपाईँहरूले उठाउँदै आउनुभएको मुद्दा मलाई अत्यन्त सही लागेको छ। म निर्वाचनको बेलामा पनि त्यो मुद्दामा म केन्द्रित थिएँ र अझै पनि केन्द्रित छु। तपाईँले उठाउनु भएको कुरा सुकुम्बासी समाधान आयोग जुन सरकार आउँछ उसले गठन गर्ने, त्यो सरकार हटिसकेपछि फेरि लथालिङ्ग हुने, अनि अर्को सरकार गठन गर्न कति समय लाग्छ, अनि गठन गरिसकेपछि यो ढिलो हुने, प्रक्रियामा चाँडो नजाने, तपाईँहरूले सेवा सुविधा नपाउने। र तपाईँहरूको एउटा मुद्दा छ, त्यो भनेको के हो भन्दाखेरि स्थायी खालको प्रकृतिको आयोग, सुकुम्बासी आयोग गठन हुनु पर्यो र त्यसले सुकुम्बासी समस्या समाधान नहुन्जेल त्यो चाहिँ के हो भन्दाखेरि निरन्तर रहनु पर्यो। जन्य जसरी अरू आयोगहरू छन् त्यो आयोगहरू जस्तै सुकुम्बासी आयोग जबसम्म समाधान हुँदैन तबसम्म स्थिर खालको, अहिले त के अस्थायी खालको जस्तो देखेको छ। तपाईँले गम्भीर ध्यान आकर्षण गर्नु। सरकार आउँछ, परिवर्तन हुन्छ, फेरि विघटन हुन्छ, अर्को सरकारले भन्छ फेरि विघटन हुन्छ, यो खालको होइन। सुकुम्बासी आयोग अरू आयोगहरू जस्तै सरकारबाट हुने कार्यक्रम सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने जुन तपाईँहरूको जुन माग छ यसमा मेरो पूर्ण समर्थन छ। यदि यो खालको चाहिँ यो प्रकृतिको हामीले आयोग गठन गर्न सकिएन भने विगतको सरकारको यो गठबन्धन अगाडिको सरकारले हेर्ने हो भने 77 जिल्लामा सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको थियो, तर त्यो आयोगले हाम्रो केपी ओलीको सरकारको नेतृत्वले 77 जिल्लामा त्यो आयोग गठन गर्यो, तर त्यो आयोगले 77 जिल्लामा आफ्नो काम अगाडि बढाइरहँदा त्यो आयोग विघटन हुन पुग्यो। हो, यस्तै विघटन हुने फेरि गठन हुने प्रक्रियाले अहिले त्यो सुकुम्बासी समस्या त्योका त्यो छ र यो समस्यालाई गम्भीरताका रूपमा जुनसुकै सरकारले होस्, वर्तमान सरकारले होस्, आउने सरकारले होस्, यसलाई गम्भीरतापूर्वक लिएर अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थित बनाउने र धनी कोहीलाई वितरण गर्ने कुरामा जुन तपाईँहरूको माग छ यसमा म 100% सहमत छु। यो तपाईँहरूको जायज मागलाई पुरा गर्नका निम्ति तपाईँहरूसँग बसेर होस्, चाहे संसदमा होस् र संसदभन्दा बाहिर रहँदा पनि तपाईँहरूको जायज मागको पक्षमा म निरन्तर रहने कुरामा यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज तपाईँले जुन 22औं दिनदेखि विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, तपाईँहरूको धरनाप्रति, तपाईँहरूको जायज मागप्रति सरकारको ध्यान आकर्षण गर्नको निम्ति तपाईँहरू उपस्थित हुनुहुन्छ। विभिन्न राजनीतिक दलका साथीहरूले प्रतिबद्धता जाहेर गर्नु जस्तै म सुनसरी क्षेत्र नम्बर 1 सङ्घीय संसदको नाताले तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण र जायज मागप्रति फेरि पनि तपाईँहरूको यो निरन्तर माग पुरा नहुन्जेल तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै एकबद्धता जनाउनको निम्ति तपाईँहरू समक्ष उपस्थित भएको छु। र तपाईँहरूको यो धरना कार्यक्रम शान्तिपूर्ण हो, म यसमा पनि तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले कुनै रेलिङ भत्काउनु भएको छैन, ढुङ्गो हाल्नु भएको छैन विभिन्न कार्यालयहरूमा। तपाईँहरूले शान्तिपूर्वक तपाईँहरूको मागलाई सम्बोधन होस्, सरकारको ध्यान आकर्षण गर्नुभएको छ, सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नुभएको छ, सम्बन्धित राजनीतिक दलको ध्यान आकर्षण गर्नुभएको छ। यो अत्यन्तै सराहनीय छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको यो मुद्दा हामी सबैले लिएर हिँड्नुपर्छ। यो मुद्दा तपाईँहरूले मात्र होइन, अघि नै पनि मैले भने यो 3 करोड नेपाली जनताको पक्षमा तपाईँहरूको यो धरना कार्यक्रम भएको हुनाले तपाईँहरूको साथमा यो मुद्दाको पक्षमा रहिरहने प्रतिबद्धता जाहेर गर्ने तपाईँहरूको यो आन्दोलन धरना कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। मोर्चाका अध्यक्ष कुमार कार्कीज्यूलाई पनि आफ्नो यस कार्यक्रमलाई समाप्त।
नमस्कार, म जय कुमार राई, सुनसरी क्षेत्र नम्बरको सङ्घीय संसद। म अर्थ समितिको सदस्य पनि छु। म अर्थ समितिमा रहेर काम गरिरहेको छु र आज म भानुचोकको सडकमा किन आएँ भन्ने जुन सवाल छ, 22औँ दिनदेखि अव्यवस्थित सुकुम्बासी संरक्षण समितिको अगुवाईमा धरना कार्यक्रम चलिरहेको छ। यो धरना कार्यक्रम अत्यन्त जायज छ। यो सुकुम्बासीको समस्यालाई मात्रै केन्द्रमा राखेर उहाँले धरना कार्यक्रम गर्नुभएको छैन। यो 3 करोड नेपाली जनतालाई जुन समस्या अहिले भइरहेको छ, उहाँले लाल पूर्जालाई मात्रै केन्द्रमा राखेर यो धरना कार्यक्रम गर्नुभएको छैन। आज जुन इतिहासमै पहिलो पटक हाम्रो जीवनकालमा बढ्दो महँगी भोगिरहेको छौँ। अघि हामीले चर्चा गऱ्यौँ, मट्टीतेल कति पुगेको छ, डिजेल कति पुगेको छ, ग्यास कति पुगेको छ, लगायत अन्य खाद्य पदार्थको आकाशिदो यो महँगीले गर्दाखेरि राज्यले रोजगार पनि दिन नसक्ने, बेरोजगार सारा नेपाली जनताहरू, खाद्य पदार्थ किनेर खाने सामर्थ्य छैन। त्यसमाथि के भने सरकार बढ्दो महँगी थुपारिरहेको छ र आफूले फेरि सुविधा उपभोग गरिरहेको छ। त्यो पनि महत्त्वपूर्ण उहाँले कुरा उठाउनु भएको छ। भिआइपीहरूले सुविधा कटौती गर्नु पर्यो भने, भिआइपीले लिइरहेको सुविधा कटौती गर्नु पर्यो भन्ने कुरा जायजमा उठाउनु भएको छ। राष्ट्रपतिको घर छ, उपराष्ट्रपतिको घर होला, सभामुखको घर होला, उपसभामुख लगायत पूर्व प्रधानमन्त्रीहरूको, तर के हो भन्दाखेरि उहाँहरूलाई पनि सुविधा फेरि लिइराख्नु भएको छ। यो जायज माग छ। उहाँहरूको छैन भने, घर छैन भने पो उहाँलाई चाहिँ आवासको लागि चाहिँ के हो भन्दाखेरि कोठा भाडाको व्यवस्था गर्नुपर्ने होला। अनि त्यसरी नै के हो भने सवारी साधन प्रयोग गरिराख्नु भएको छ। उहाँहरूको जायज मागप्रति म एकबद्धता जाहेर गर्न उपस्थित भएको छु। यो यहाँ सुन्नु, अर्को कुरा, बिदाको दिन राज्यको सवारी साधन सेवा सुविधा दुरुपयोग भएको छ। पिकनिक जाने, ससुराल जाने, अन्य बेलामा पनि छोराछोरीले बोर्डिङ स्कुल पुर्याउने त्यो सवारी साधनहरू प्रयोग गरेको हामीले देखिरहेका छौँ। उहाँले पनि यो गम्भीर ध्यान आकर्षण गर्नुभएको छ। यसरी नै सबै राजनीतिक दलहरू, विभिन्न संस्थाहरू, नागरिक समाज जागरुक भएमा, चेतनशील भएमा हाम्रा जसले यो सेवा सुविधा लिइरहेको छ उनीहरू छोड्नु बाध्य हुनेछन् र सरकार पनि यो हटाउने कुरोमा बाध्य हुनेछन्। र लाल पूर्जाको आन्दोलन उहाँले पटक पटक गरिरहनु भएको छ। अब विगत सरकारको कुरा गर्ने भने लामो हुन्छ। विगत सरकारको पालामा, मनमोहन अधिकारीको पालामा केही लाल पूर्जा वितरण गर्ने कामहरू भयो, तर त्यति नै त्यो कुरालाई निरन्तर अन्य सरकारहरूले पनि दिँदै आएको भए आज उहाँहरू यो सडकमा, यो भानुचोकको सडकमा फेरि धरना कार्यक्रम गर्नु बाध्य हुने थिएन। यो समस्या सम्बोधन नभएको कारणले सरकारको कान खोलेर सुनोस्, जिम्मेवार पक्ष जिम्मेवार बनोस्। सुकुम्बासीहरूको समस्या समाधान गर्नका निम्ति सरकार, यो देशका राजनीतिक दलहरू चाहिँ गम्भीर बनोस् भनेर जुन ध्यान आकर्षण गराउनु भएको छ, यो सही छ। त्यसर्थ म संसदमा आफ्नो भूमिका छँदैछ। तपाईँको प्रश्नअनुसार अर्थ समितिमा खेल्नुपर्ने भूमिका खेलिरहँदा पनि सुनसरी क्षेत्र नम्बर 1 मा सबैभन्दा नेपालकै प्रदेश नम्बर 1 कै सबैभन्दा बढी सुकुम्बासी भएको नगर क्षेत्रको मैले कुरा गर्ने, नगर क्षेत्रको कुरा गर्नुहुन्छ भने सुनसरी क्षेत्र नम्बर 1 मा अन्य क्षेत्रभन्दा बढी सुकुम्बासी रहेको ठाउँ हो। त्यसोमा यो गम्भीर विषय सरकारलाई ध्यान आकर्षण गराउनका निम्ति जुन उहाँले गरिरहेको 22औं दिनदेखिको यो अनसन कार्यक्रममा म ऐक्यबद्धता जनाउन आएको छु। मैले शुभकामना पनि दिइसकेँ। तपाईँहरूको यो जुन अनसन कार्यक्रम सम्पन्न होस्। र अझै अर्को कुरा गर्ने हो भने उहाँहरूको अनसन कार्यक्रमको अझै अर्को प्रशंसा गर्नुपर्ने काम के हो भन्दाखेरि, कार्य भने के हो भन्दाखेरि, हाम्रो नेपालको ट्रेन्ड के छ भन्दा आन्दोलनको क्रममा तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, रेलिङ भत्काउने, कार्यालय तोडफोड गर्ने, त्यो नगरिकन सरकारको ध्यान आकर्षण सडकमा, यो चिसो एउटा सडकमा बस्नु भनेको एउटा अत्यन्तै अझै प्रशंसा योग्य जुन उहाँहरूको धरना कार्यक्रम भएको हुनाले पनि म उपस्थित भएको र उहाँलाई हौसला प्रदान गर्नका निम्ति म उपस्थित भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
हजुरले अब प्रतिनिधि सभामा कहिले यस विषयमा आवाज उठाउनुहुन्छ त?
यो विषयमा प्रतिनिधि सभामा मात्रै आवाज उठाउँदाखेरि यो सम्बोधन हुने कुरा होइन। यो सम्बन्धित मन्त्रालयमा म निर्वाचित गएदेखि सम्बन्धित मन्त्रीलाई मैले जानकारी गराउँदै आएको छु। यो चाँडोभन्दा चाँडो यो कामलाई, यो समस्यालाई समाधान गर्नका निम्ति पहल कदमी लिनका निम्ति मैले पहल गरेको छु। प्रत्येक मन्त्री कति परिवर्तन भयो, ती परिवर्तन हुने मन्त्रीहरूलाई यो समस्या, सुकुम्बासी समस्या समाधान गर्नका निम्ति पहल गर्नु पर्यो। अन्य कुराहरू हुँदै गर्छ, तर यो सुकुम्बासी समस्या समाधान गर्नको निम्ति एक नम्बरमा प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्यो भनेर मैले मन्त्रीहरूलाई ध्यान आकर्षण गर्दै आएको छु। र उहाँ अहिले हाम्रो कुमार बहादुर कार्की अध्यक्ष हुनुहुन्छ, उहाँसँगै हामी विभिन्न चाहिँ प्रमुख नेताहरूको घरमा, मन्त्रालयमा गएर ज्ञापन पत्र दिने काम पनि गरेका छौँ मेरै नेतृत्वमा। अघि उहाँले मन्तव्य राख्ने क्रममा पनि राख्नुभयो। तर अब संसदमा कहिले बोल्ने भन्ने कुरामा समय उपयुक्त, मेरो बोल्ने टाइम मिलाएपछि बोल्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। तर संसदमा मात्रै बोल्दाखेरि यो सम्बोधन हुने र त्यो माननीयले पहल गरेको भन्ने कुरा चाहिँ होइन। उसले मूलभूत रूपमा के हो भन्दाखेरि सम्बन्धित प्रधानमन्त्री सरकारको ध्यान आकर्षण र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्यो कि गरेन, सम्बन्धित मन्त्रीको मन्त्रालयमा गयो कि गएन भन्ने कुरा हो। त्यसो भएको हुनाले यसमा म निर्वाचित भएदेखि निरन्तर यो विषयमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवहरूको, मन्त्रीको ध्यान आकर्षण गर्ने कुरामा कुनै कसर बाँकी नरहेको कुरा पनि म जानकारी गराउँदै, म माननीयको पदमा रहौँला नरहौँला, तर म बाहिरै बसे तापनि फेरि म निर्वाचित गरेर गएँ भने त्यो त मेरो कर्तव्य नै भयो। तर यदि यो संसदको जिम्मेवारीबाट मुक्त भएर म सामान्य एउटा नागरिकको रूपमा यो क्षेत्रको रहिँदासम्म पनि यो मुद्दाको पक्षमा निरन्तर राख्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।